हेलो एभ्रिवन, सबैजना आरामै छौ? ल अब आज हामीले फेरि के लिएर आयौँ त भन्दाखेरि क्लास 10 को programming in Python chapter 4 part 2 है त। पार्ट 1 सम्म तिमीहरूले भिडियो हेरिसक्यो होला है, मलाई आशा छ अब हेरिसक्यो होला सबैले। पार्ट 1 सम्म यहाँसम्म गरेका थियौँ हामीले, लजिकल अपरेटर्सहरू पढेका थियौँ, बेसिक कुरा हेरेका थियौँ जुन तिमीहरूको 9मै छ है, 9कै सिलेबसमा भएको कुराहरू थियो यो आइडेन्टिफायरहरू होइन, रिभिजन हो कि यो बेसिक पाइथनको रिभिजन थियो। अझ पनि रिभिजन फेजमै छौँ हामी होइन, रिभिजन फेजमै छौँ, नयाँ कुरा हेरिसकेका छैनौँ। आज हामी कहाँ पुग्यौँ त भन्दाखेरि कन्डिसनल स्टेटमेन्ट, ठिक छ। कन्डिसनल स्टेटमेन्टमा अब के के हुन्छ भन्दाखेरि अब एकचोटि चाहिँ ल कन्डिसनल स्टेटमेन्ट भन्दा बित्तिकै के हो त भन्दाखेरि कुनै कन्डिसनलाई के गरेर रिफरेन्स लिएर कि त ट्रु कि त फल्स होइन, त्यो आधारमा चाहिँ स्टेटमेन्टलाई हामीले के गर्न सक्छौँ त रन गर्न सक्छौँ, त्यसलाई हामी भन्छौँ कन्डिसनल स्टेटमेन्ट। यदि कन्डिसन ट्रु हुन्छ भने यो स्टेटमेन्ट रन भई, यदि फल्स हुन्छ भने चाहिँ यो स्टेटमेन्ट रन भई भनेर चाहिँ हामीले कन्डिसन दिने कुनै आधार त्यहाँ छ भने त्यसलाई हामी कन्डिसनल स्टेटमेन्ट भन्छौँ। मेन हामीले चाहिँ पाइथनमा चारवटा चाहिँ कन्डिसनल स्टेटमेन्ट पढ्नुपर्छ। एउटा छ if, simple if, त्यहाँ कुनै फल्सको कन्डिसन हुँदैन, फल्स भयो भने प्रोग्राम टर्मिनेट हुन्छ। If x is greater than 10 then print x is greater होइन, अनि त्यसपछि एन्ड भयो, प्रोग्राम एन्ड भयो। अर्को छ एल्स if. Else इफमा के हुन्छ, एउटा इफ दिन पाइयो हामीले, अर्को एल्स पनि दिन पाइयो, ट्रु पनि चेक गर्न पाइयो, फल्स पनि चेक गर्न पाइयो। ट्रु चेक गर्ने हो भने ट्रुको कन्डिसन रिटर्न गर्नु पर्यो, अनि फल्स चेक गर्दा चाहिँ हामीले एल्समा कन्डिसन चाहिँ स्टेटमेन्ट रिटर्न गर्नु पर्यो, that is else if. अर्को छ if elif else. अब यसले के गर्छ त भन्दाखेरि मल्टिपल, डिटेलमा हेर्छौँ हामी होइन, मल्टिपल कन्डिसन। मल्टिपल भन्नाको मतलब अब कुनै एउटा कन्डिसन चेक गरेर पुग्दैन, त्योबाट ट्रु र फल्स निकाल्न हामी सक्दैनौँ, मल्टिपल कन्डिसन छ। जस्तै कि ग्रेड निकाल्नु पर्यो रे होइन, ग्रेड निकाल्न त मल्टिपल कन्डिसन छ नि हाम्रो। 80 देखि 90 आयो भने ए आउने होला, 90 देखि 100 आयो भने ए प्लस दिने होला, 70 देखि 80 आयो भने फेरि बी प्लस दिने होला, 60 देखि 70 आयो भने फेरि बी दिने होला। कतिवटा कन्डिसन छ होइन, मल्टिपल कन्डिसन छ। त्यसको लागि हामी यो युज गर्छौँ if elif. इफमा एउटा फर्स्ट कन्डिसन, फेरि एलिफ भन्छौँ अर्को कन्डिसन, यो चाहिँ एल्स if भने हो कि एल्स if, एल्स if यसको सर्टमा चाहिँ पाइथनमा लेखेको हो, पाइथनमा चाहिँ सर्टमा भनेको एलिफ भनेर। एलिफ एउटा कन्डिसन फेरि दिन्छौँ, अझ पुगेन कन्डिसन अझ एलिफ गर्छौँ। लास्टमा गएर यदि अब ग्रेड निकाल्दै जाँदा अब 0 देखि 40 को बिचमा चाहिँ अब ऊ फेल भएको छ भने मार्क्स चाहिँ 40 भन्दा कम आएको छ भने त एनजी दिनु पर्यो। लास्टमा गएर एल्स 40 सम्म ग्रेड निकाल्यौँ हामीले, सी प्लस डी प्लस ईसम्म ग्रेड निकाल्यौँ, अनि एल्स यदि ऊ फेल भएको छ भने एल्स प्रिन्ट के गर्नु पर्यो त एनजी भनेर प्रिन्ट गर्नु पर्यो होइन। त्यसको लागि लास्टमा चाहिँ एल्स के सबै कन्डिसन चेक भइसकेपछि लास्ट कन्डिसनको लागि एल्स युज गर्छौँ। योमा हेर्छौँ अहिले मजासँग हेर्छौँ। नेस्टेड if भनेको के हो त भन्दाखेरि इफ भित्र इफ होइन, एउटा if condition हुन्छ, यो कहाँबाट आयो, ल ठिकै छ, एउटा if condition हुन्छ हाम्रो, अनि त्यसपछि चाहिँ त्यो इफ भित्र अर्को इफ हामीले दिन्छौँ भने यदि त्यसको लागि फेरि के हुनु पर्यो, यहाँ चाहिँ एउटा लजिक छ है, यो if true भयो भने मात्र, यो भित्र हो नि, यो इफको भित्र हो नि, यो इफ त सेकेन्ड if, first if हो, यो सेकेन्ड if हो, यो फर्स्ट इफको कन्डिसन ट्रु भयो भने मात्र सेकेन्ड if run हुन्छ। यदि यो कन्डिसन ट्रु भएन, फल्स भयो भने यो इफको एल्स रन हुन्छ, यो फर्स्ट इफको एल्स हो, फर्स्ट इफको एल्स हो, अनि त्यसपछि यो फेरि फर्स्टको ट्रु भयो, यो सेकेन्ड इफमा जान्छ, सेकेन्ड if चाहिँ फल्स भयो भने फेरि सेकेन्डको एल्स रन हुन्छ। यो चाहिँ अलिकति कन्फ्युजिङ देखिया होला, तर कन्फ्युजिङ छैन, बुझ्यो भने मजासँग सकिन्छ। एकछिनमा हामी डिटेलमा पढ्छौँ। इफबाट हेरौँ होइन, इफबाट हेर्दै जाउँ। इफ त एकदम सजिलो कुराहरू भइहाल्यो। इफमा जस्ट के हुन्छ, एउटा कन्डिसन हुन्छ। इफ हामीले के दिउँ त, एक्स ग्रेटर देन 10 भन्यौँ अनि तल प्रिन्ट गऱ्यौँ, प्रिन्ट गऱ्यौँ भने अनि त्यसपछि चाहिँ यहाँनिर टक्क हामीले एउटा केही स्टेटमेन्ट प्रिन्ट गर्न सक्छौँ। सरी यो हुँदैन यहाँनिर, अनि सिम्पल क्लोज गर्यो भने फर्स्ट इफको कन्डिसन चाहिँ हाम्रो के हुन्छ त? सेटिस्फाई चाहिँ हुन्छ हैन, सेटिस्फाई चाहिँ हुन्छ। हाम्रो पाइथनमा चाहिँ टक्क यसरी कलन दिएर चाहिँ गरिन्छ। सिन्ट्याक्स हेर, इफ छ हाम्रो, कन्डिसन छ, अनि त्यसपछि चाहिँ statement to be executed when it is true। अब यसको फ्लो चार्ट हेर्छौँ भने कसरी प्रोग्राम रन हुन्छ त? स्टार्ट हुन्छ प्रोग्राम, कन्डिसन चेक गर्छ, जुन हामीले कन्डिसन दिएर आएका छौँ कन्डिसन चेक गर्छ। ट्रु भयो भने हामीले जे रन गर्न भनेको छौँ यो इफको रन हुन्छ त्यो कुरा, फल्स भयो भने प्रोग्राम स्टप हुन्छ। यसरी चाहिँ यसको फ्लो चार्टले के गर्छ त? काम गर्छ। ठिक छ, इक्जाम्पल हेरौँ। अनि मैले एउटा कुरा मैले अस्ति के भनेको थिएँ भन्दाखेरि दुईवटा कुरा हामीलाई कहिले पनि बिर्सिनु हुँदैन। एउटा इनपुट लिने तरिका, इनपुट लिनको लागि हामी के युज गर्छौँ? Variable name equal to input हैन, Variable name equal input use गर्छौँ के इनपुट लिनको लागि। अनि त्यसपछि यो इनपुटमा आएर चाहिँ जे युजरले हान्छ त्यो भ्यारिएबल नेममा आएर चाहिँ बस्छ। आउटपुट दिनको लागि हामी सिम्पल प्रिन्ट युज गर्छौँ। यो कुरा चाहिँ नबिर्सिने है, यो कुराहरू युज भइरहेको छन् अब, त्यही भएर यो कुरा हामीले के गर्नु भएन त? बिर्सिनु भएन। अब हेर यहाँ एउटा इक्जाम्पल हेरौँ, पाइथनमा सिधै गर्ने हो, खासै केही ठुलो कुरा छैन। सिधै नम्बर एउटा ल्याऊ, एउटा नम्बर त हाम्रो के हो? इन्टिजर हो, त्यही भएर मैले अगाडि इन्ट राखेको छु, किनकि क्यारेक्टरहरू नहालोस् युजरले होइन, झुक्किएर क्यारेक्टर हाल्यो भने त फेरि इरर आउँछ, त्यही भएर मैले पहिल्यै इन्टिजर चाहिँ स्पेसिफाई गरिदिएको छु इन्ट राखेर। अनि त्यसपछि एउटा नम्बर भन्ने भ्यारिएबलमा इन्ट इनपुट गरेँ मैले, इन्टर अ नम्बर। अब इन्टर अ नम्बर भन्छ प्रोग्राममा, इन्टर अ नम्बर इन्टिजर भनेपछि मैले माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जति पनि नम्बर मैले इन्टर गर्न पाएँ हैन। अनि त्यसपछि चाहिँ त्यो नम्बर चाहिँ के हुन्छ त? इन्टर हुन्छ। इन्टर अ नम्बर भन्छ, मैले 1 हान्छु, यो नम्बरमा गएर 1 बस्छ। कन्डिसन चेक हुन्छ, if number is greater than 0, 1 greater than 0, true छ है, ट्रु छ। ट्रु भइसकेपछि के भयो त? The number is positive भनेर आयो आउटपुट। ठिक छ, मैले हाने -2, -2 हानेर मैले -2 ग्रेटर देन 0, यो त फल्स भयो। फल्स भयो भने केही पनि आउने भएन, के आउटपुट आउने भयो त? फल्स भयो भने आउने भएन, किनकि फल्समा हुने कन्डिसन त हामीले दिएकै छैनौँ, एल्स हामीले दिएकै छैनौँ। यहीँनिर दिन मिल्थ्यो एल्स, यहीँनिर के दिन मिल्थ्यो? एल्स दिन मिल्थ्यो। एल्समा के गर्न पाइन्थ्यो हामीले? Print the number is negative हैन, the number is negative भनेर एल्समा दिन पाइन्थ्यो। यो दिएको भए यहाँ मैले -2 हान्दा के आउँथ्यो आउटपुट? -3 हानेर मैले के आउँथ्यो output? The number is negative। तर यहाँ मैले केही पनि दिएको छैन भनेपछि डाइरेक्ट प्रोग्राम टर्मिनेट हुने भयो। के को केसमा त? इफको स्टेटमेन्टको केसमा। अब हेरौँ if else statement. ठिक छ, if else statement अघिकै कुरा मैले अघि भनिसकेँ, त्यही कुरा हो। If else स्टेटमेन्टमा दुईवटा पोसिबल आउटकम हुन्छ, ट्रु छ भने if block execute हुन्छ, फल्स छ भने एल्स ब्लक एक्जिक्युट हुन्छ। अब हेर यहाँ सिन्ट्याक्स के छ, if condition एउटा हामी कन्डिसन दिन्छौँ अनि जुन कन्डिसन म्याच भयो भने ट्रु हुने स्टेटमेन्ट दिन्छौँ, एल्स दिन्छौँ सेम तरिकाले कलनसित, अनि त्यो ट्रु हुने के त त्यो ट्रु भयो स्टेटमेन्ट चाहिँ फल्स भयो भने यहाँ के दिने भन्ने कुरा हामी दिन्छौँ। यसको फ्लो चार्ट पनि हेरौँ हैन, मजासँग बुझिन्छ। स्टार्ट गऱ्यौँ प्रोग्राम, तल गयो, कन्डिसन चेक भयो, यदि भोट हाल्न मिल्छ कि मिल्दैन हैन, एलिजिबल टु भोटिङ भन्ने एउटा प्रोग्राम हामी बनाउनु पर्यो भने हैन, eligible to vote or not, यस्तो क्वेसन सोधिरहेको हुन्छ है, यस्तो क्वेसन सोधिरहेको हुन्छ। अड इभन पत्ता लगाउने, एलिजिबल टु भोट, भोट हाल्न कति उमेर पुग्नुपर्छ ल क्वेसनमै दिन्छ 18 वर्ष, दिएन भने पनि हामीलाई थाहा हुन्छ नि त्यति कुरा त होइन, भोट हाल्न 18 वर्ष पुग्नुपर्छ। अब 18 वर्षको चेक गर्नु पर्यो कि कन्डिसन। पहिला के गर्नु पर्यो? पहिला एज माग्नु पर्यो। एज माग्न इनपुट लिन्छौँ। मैले एउटा भ्यारिएबल बनाएँ एज, ठिक छ, एज भन्ने मैले के बनाएँ एउटा भ्यारिएबल बनाएँ, एज इक्वल मैले इन्टिजर हो एज, इन्ट लिएँ, इनपुट गरेँ, इन्टर your as भनिदिएँ मैले, ठिक छ, इन्टर your as भने मैले। अब यहाँनिर इनपुट एजमा आएर तिमीले जे आफ्नो एज जुन हान्छौ त्यो आउँछ। मैले हाने 19, ठिक छ, 19 मैले राखेँ। अब यो इनपुट हो नि त। अब चेक गर्नु पर्यो कि भोट हाल्न मिल्ने केस के हो। भोट हाल्न मिल्ने यदि हालेको इनपुट गरेको एज जुन छ हाम्रो त्यो 18 भन्दा बढी भयो भने भोट हाल्न पाइयो। कन्डिसन बनाउन त त्यसो भए किन कुरिराखेको, बनाइहाल। इफ यो जुन एज यहाँ आएर बस्छ नि उमेर त, एज ग्रेटर देन 18 चेक गर्नु पर्यो नि। अनि यहाँ ग्रेटर द्यान मात्र भनेर पुग्यो त अपरेटर सम्झ्यौ त एकचोटि हामीले के के पढाएको थियौँ operator, less than, greater than, equal to, greater than equal to, less than equal to. Vote हाल्न त 18 वर्ष पुग्दा बित्तिकै पाइयो नि, 18को भन्दा बढी हुनैपर्छ भन्ने भएन। यदि ठ्याक्कै 18 छ भने पनि हामीले भोट हाल्न चाहिँ पाइयो। त्यही भएर यहाँ ग्रेटर देन इक्वल टु 18 गऱ्यो भने अझ के हुने भयो त, राम्रो हुने भयो होइन। जो 18 वर्ष छ उसले पनि त पायो नि भोट हाल्न त। अब त्यसको लागि अनि इफ गर्ने, अनि कन्डिसनलाई सेपरेट गर्नलाई हामी कलन युज गर्छौँ। त्यसपछि हामी के गर्छौँ त, प्रिन्ट गरिदिन्छौँ, एलिजिबल लेखिदिन्छौँ है, हामी एलिजिबल लेखिदिन्छौँ अनि छोडिदिन्छौँ। अब कुन कन्डिसनमा यदि 18 भन्दा ठुलो छैन भने त पाउँदैन, एल्स लेखिदिउँ न त। एल्समा के प्रिन्ट गरौँ त, Not eligible भनौँ, not eligible भनौँ होइन। सकिहाल्यो, सकिहाल्यो। यहाँ पनि त्यही छ, कन्डिसन चेक हुन्छ। ट्रु भयो भने के हुन्छ, ट्रु भयो भने यो ट्रु भयो भने यता जान्छ इफ ब्लकमा, If block टक्क के हुन्छ, रन हुन्छ। यो ट्रु भयो, मैले 19 हालेको थिएँ, 19 ग्रेटर देन 18 ट्रु भयो। ट्रु भइसकेपछि के भयो त, if run भयो, एलिजिबल भनिदिन्छ। फल्स भयो भने एल्स ब्लक रन हुन्छ। यदि कोहीले चाहिँ 16 वर्ष हालेको छ भने 16 ग्रेटर देन 18 यो त मिलेन, एल्स ब्लक रन हुन्छ, not eligible भन्छ, प्रोग्राम स्टप हुन्छ। ठिक छ, समस्या छैन केही पनि, सजिलो छ। अब यहाँनिर हेर, यो त्यही कुरा गरिरहेको छ यहाँ, how old are you भनेको छ, अनि greater than equal to 18, you are an adult होइन, हामी 18 प्लस भइयो, एडल्ट भइयो। अनि त्यसपछि चाहिँ 18 भन्दा कम छ भने you are a teenager or a kid, तिमीहरू त बच्चै हो भनिदिन्छ होइन। ठिक छ, ल ठिक छ। अब हेरौँ तेस्रो मल्टिपल कन्डिसनको टाइप, if elif else. यो भन्दा चाहिँ if else if else हो, इफ अनि एल्स if अनि त्यसपछि चाहिँ एल्स लास्टमा आउने। यो चाहिँ सीमा चाहिँ यसरी हुन्छ है, सीको कुरा गर्दा यसरी हुन्छ, पाइथनमा चाहिँ यसलाई एलिफ बनाएको छ घटाइदिएर। यसको चाहिँ के त तरिका चाहिँ चेन्ज गरिदिएको छ, सेम हो, काम गर्ने तरिका सेम नै हो। अब सी चाहिँ तिमीहरूको सिलेबसमा छैन होइन, हामीले पढ्दा चाहिँ सी नै पढ्नु पर्थ्यो 10मा, ठिकै छ, ल जे छ त्यही पढ्नु पर्यो होइन। If elif else statement multiple कन्डिसनको लागि हो, वान बाई वान चेक हुन्छ, the first true condition is executed. ठिक छ, यहाँ कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर हेर है, फ्लो चार्टबाट मजासँग बुझिन्छ। पहिलो कन्डिसन आयो, पहिलो कन्डिसन चेक भयो, पहिलो कन्डिसन त के हो हाम्रो, if condition check भयो, ट्रु भयो भने डाइरेक्ट त्यो यो जुन इफको स्टेटमेन्ट छ त्यो रन भयो, प्रोग्राम डाइरेक्टली एन्ड भयो होइन, प्रोग्राम डाइरेक्टली के भयो त एन्ड भयो स्टेटमेन्ट। अब यदि चाहिँ केही छ भने एलिफ तल अरू प्रोग्राम छ भने त्यो रन हुने भयो, नत्र डाइरेक्ट के हुने भयो त स्टप हुने भयो प्रोग्राम। फेरि यदि यो ट्रु भएन, फर्स्ट कन्डिसन फल्स भयो भने फेरि कहाँ जान्छ, एलिफको कन्डिसनमा जान्छ, एलिफमा गएर चेक गर्छ, यो ट्रु भयो यसको रन हुन्छ, कन्डिसन डाइरेक्ट प्रोग्राम टर्मिनेट हुन्छ। फेरि यो फल्स भयो अर्को कन्डिसन चेक गर्छ, यसरी यसरी चेक गर्दै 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 जान्छ, जुन मिल्छ त्यही दिने हो कि होइन। मल्टिपल कन्डिसन छन्, जुन मिल्छ त्यो आउटपुट दिने हो, कुनै पनि मिलेन भने लास्टमा एल्समा जाने हो। त्यही भएर यहाँ के छ, तिनवटा कुरा छन् है, ध्यान दिऊ, यहाँनिर तिनवटा कुरा छन्। एउटा इफ छ, यो पहिलो कन्डिसन, एउटा एल्स छ, यो लास्टको कन्डिसन। यो त हामीले अघि पढिसकेका हो होइन, दुईवटा छ भने एउटा if run हुन्छ, फल्स भयो भने एल्स रन हुन्छ। अब मल्टिपल छ भने बिचमा हामी घुसाइदिन्छौँ एलिफलाई, यो ट्याक्क बिचमा बस्दो रहेछ कि सधैँ होइन, यसले के गर्दो रहेछ त बिचबाट अरू कन्डिसनहरू हेर्दो रहेछ। तिनवटा कुरा चाहिँ यहाँनिर छुटाउनु भएन। सिन्ट्याक्स हेर नि त, if condition one यसरी दियौँ, कन्डिसन वान म्याच भयो, कन्डिसन वान रन भयो। एलिफ कन्डिसन टू, एलिफमा दिनु पऱ्यो अब चाहिँ कन्डिसन मल्टिपल छ भने, दुईवटा छ भने त सिम्पल if else हो, अब मल्टिपल छ भने एलिफ कन्डिसन टू यो रन हुन्छ, लास्टमा गएर यो रन हुन्छ। प्रोग्राम हेरिहालौँ, बुझिहालिन्छ। ल हेर, यो प्रोग्राम के छ भन्दाखेरि positive, negative or zero. Positive हुने कन्डिसन के छ? ग्रेटर देन जेरो हुनु पर्यो हैन, त्यो तिमीहरूलाई थाहा छ। नेगेटिभ हुने कन्डिसन के छ? लेस देन जेरो हुनु पर्यो हैन। अब यहाँनिर -5 लेस देन जेरो होला, यो नेगेटिभ हो। -5 प्लस 5 चाहिँ प्लस नदिए पनि भयो, 5 चाहिँ ग्रेटर देन जेरो होला, यो पोजिटिभ भयो। अनि अर्को चाहिँ जेरो, जेरो भयो भने जेरो इक्वल टु जेरो भयो भने त जेरो भयो हैन। यो पोजिटिभ नेगेटिभ चेक गर्नको लागि कतिवटा कन्डिसन चाहिँदो रहेछ त? तिनवटा, positive, negative or zero to check. यस्तो खालको क्वेसन पनि आउँछ है, तिमीहरूले गर्ने है नोटमा, यो क्वेसन नि आउँछ नि फेरि, ठिक छ। पाइथन सजिलो छ क्या, 3-4 लाइनको प्रोग्राम हो, तिमीहरूलाई इक्जाममा आउने पनि 3-4 लाइनै हो, 5-4 मार्क्सको लङ क्वेसन आए पनि 4 लाइनमा सकिन्छ हैन। तर के हुनु पर्यो त? हरेक कुरा सिन्ट्याक्स मिल्नु चाहिँ पर्यो। ल हेर, यो क्वेसन 4मा आउन सक्छ नि, आइदिन्छ, के भर हुँदैन, आइदिन सक्छ। इफ एल्सबाट मैले भनेको थिएँ अस्ति म्याक्सिमम् क्वेसन आउँछ इफ एल्सबाट, अनि पछाडि गएर अलिकति त्यो के भन्छ लाइब्रेरिजहरूबाट, पान्डाज लाइब्रेरीहरूबाट आउन सक्छ। अनि फाइल ह्यान्डलिङबाट चाहिँ अब त्यो स्योरिटी चाहिँ छैन। अब अहिले मोडल क्वेसनै छैन कि, अनि त्यो एउटा चाहिँ के छ त अलिकति समस्या छ, तर तिमीहरूलाई समस्या हुँदैन। हामी टक्क त्यो एनालाइज गरेर मोडल क्वेसन चाहिँ म दिन्छु होइन। अब नयाँ छ अहिले करिकुलम नयाँ छ, सिडिसी नयाँ छ, अलिकति मेहनत गर्नुपर्छ त्यसमा। मोडल क्वेसन चाहिँ म तिमीहरूलाई बनाएर दिन्छु। अब यहाँनिर यो क्वेसन के हो त भन्दाखेरि check whether the entered number is positive, negative or zero। तिनवटा कन्डिसन छ। तिनवटा भएपछि if else use गर्न पाइएन, if elif use गर्नु पर्यो। नम्बर मागेको यो अघिकै तरिकाले नम्बर मागियो। इफ पहिलो केस के छ, युजरले हानेको number is greater than zero, के प्रिन्ट गर्नु पर्यो? पोजिटिभ प्रिन्ट गर्यो। एलिफ, अब एलिफ चेक गर्यो, युजरले हानेको number equal to zero, number is zero. Else check गरियो। अब लास्टमा यदि यो पोजिटिभ पनि होइन, पहिलो केसमा यो ग्रेटर देन जेरो भइदियो भने पोजिटिभ प्रिन्ट हुन्छ, प्रोग्राम सकिन्छ, त्यहीँनिर सकिन्छ प्रोग्राम। यो फल्स भयो भने प्रोग्राम यहाँनिर जान्छ, यहाँनिर जेरो छ कि छैन चेक गर्छ, जेरो छ भने जेरो प्रिन्ट गर्छ, त्यहीँनिर सकिन्छ प्रोग्राम। फेरि तल जान्छ, तल गएर चाहिँ अब एल चेक गर्छ, एल्समा के गर्छ त, यदि चाहिँ जेरो पनि छैन पोजिटिभ पनि छैन भने त एउटा मात्रै केस भयो नेगेटिभ हैन, त्यो सबैलाई थाहा भइहाल्यो। त्यही भएर चाहिँ डाइरेक्टली एल्समा कन्डिसन दिनु परेन। किन कन्डिसन दिएन? किनकि यदि पोजिटिभ पनि छैन, नेगेटिभ सरी जिरो पनि छैन भने त के हो, त्यो अटोमेटिकली नेगेटिभ नम्बर हो भन्ने थाहा भयो, त्यही भएर नेगेटिभ दिइयो। यो कुरा छ है। अनि अब तिमीहरूले हान्यौ ल 5 हान्यो भने के आउने भयो त? पहिलो केसमै ट्रु हुने भयो, 5 greater than 0 true, positive positive भनेर यसरी आउँछ। ठिक छ, ठिक छ, समस्या छैन। ल नेक्स्ट हेरौँ, nested if. Nested if. A nested if statement means placing one if inside another if statement. एउटा if को भित्र अर्को if। र हेर, यो कन्डिसन 1 को if हो, यो फर्स्ट if हो, यो ट्रु भयो भने यहाँ जान्छ सेकेन्ड इफमा, अनि यो सेकेन्ड इफको एल्स हो है, सेकेन्डको एल्स हो यो। अब यदि मानौ पहिलो कन्डिसन ट्रु भयो भने पो यहाँ छिर्ने हो, अनि यो फल्स, यो ट्रु भयो भने यो प्रिन्ट हुन्छ हैन, यो प्रिन्ट हुन्छ यो स्टेटमेन्ट। यदि यो ट्रु भएन भने फेरि यो यसको एल्समा जान्छ अनि यो प्रिन्ट हुन्छ। यो बुझ्न एकदम आवश्यक छ है। अनि लास्टमा कुनै पनि भएन भने यो प्रिन्ट हुन्छ, लास्टको प्रिन्ट हुन्छ। यो फर्स्टकै मिलेन भने त फर्स्टको सिधै एल्समा जाने भयो नि त। यहाँ दुईवटा कुरा छन्, ल हेर म अलिकति यो राम्रो तरिकाले लेखिदिन्छु। यो पहिलो इफ हो है, हो यो पहिलो इफ छ नि, यस्तो ब्राकेट नदिउँ, ओके कन्डिसन मात्र दिउँ है। पहिलो इफ छ नि, पहिलो इफको कन्डिसन म्याच भयो भने यो सेकेन्ड इफमा जान्छ कि यसरी कन्डिसन 2, अनि यो ट्रु भयो भने यसको स्टेटमेन्ट रन हुन्छ, यदि यो फल्स भयो भने यसको एल्स रन हुन्छ कि यसको, ठिक छ, यसको एल्स रन हुन्छ। अब फेरि यही कन्डिसन म्याच भएन भने फेरि यसको एल्स रन हुन्छ सिधै, किनकि यो फर्स्ट फल्स भयो भने त यहाँभित्र जानै पाउँदैन। यो कुरा कसको हो? यो त यसको भित्रको कुरा हो कि इफ कन्डिसनको मेन इफको भित्रको कुरा हो। यो फल्स भयो भने त यहाँनिर जाने नै भएन प्रोग्राम, सिधै एल्समा आउने भयो, किनकि if else भनेको के हो त? ट्रु भयो भने if, falls भयो भने एल्स, हैन? त्यो एउटा इफ भित्र अर्को इफ हालेको मात्र हो हामीले, ठिक छ। ल यसको फ्लो चार्ट हेर नि त, यहाँनिर स्टार्ट हुन्छ, पहिलो if check गर्छ, ठिक छ। पहिलो if true भयो, दोस्रो इफमा गयो, दोस्रो if true भयो यसको एक्जिक्युसन भयो, दोस्रो if false भयो हाम्रो कहाँ जाने भयो त? दोस्रो if false भएपछि सिधै एन्ड हुने भयो एल्समा गएर है, एल्समा गएर एन्ड हुन्छ। पहिलो नै फल्स भयो भने डाइरेक्ट एल्समा गएर एन्ड हुन्छ, ठिक छ। त्यो कुराहरू हामीले हेरिसक्यौँ। अब यहाँनिर हेर एउटा इक्जाम्पल। अब यो अघिको कुरा चाहिँ तिनवटा कन्डिसनको कुरा चाहिँ योबाट गर्न पनि मिल्छ कि पोजिटिभ नेगेटिभ जेरो जुन हामीले अघि एलिफ युज गरेका थियौँ त्यसलाई यो तरिकाले पनि गर्नु मिल्छ। कसरी मिल्छ त हेर है त। यदि नम्बर चाहिँ के छ त हाम्रो पोजिटिभ छ भने हामीले के गर्न सक्छौँ त? अर्को इफमा लगेर चाहिँ त्यसलाई के गरिदिन सक्छौँ त? यदि जेरो छ कि छैन भनेर चेक गर्छौँ। अनि यदि जेरो छ भने चाहिँ के हुने भयो? त्यसको चाहिँ जेरो चाहिँ प्रिन्ट हुने भयो, छैन भने त्यो बाहिर जाने भयो अनि लास्टको एल्समा गएर नेगेटिभ प्रिन्ट हुने भयो। त्यसरी तिनवटा कन्डिसनलाई पनि हामी युज गर्न सक्छौँ। अब यहाँनिर हेर, यहाँनिर के गरेको छ भन्दाखेरि हाम्रो एज मागेको छ, अनि यदि यहाँ चाहिँ तिनवटा कन्डिसन चाहिँ यसरी पुरा गर्यो, यदि ग्रेटर देन 16 छ भने सिटिजनसिप कार्ड पाइने भयो। अब अर्को कि यो एउटा मिल्यो भने अर्को मिल्ने कुन टाइपको क्वेसनहरू हुन्छ नि त्यस्तो टाइप चाहिँ म्याक्सिमम् यहाँ चाहिँ सोधिरहेको हुन्छ। जस्तै कि भोट हाल्नको लागि 18 वर्ष त पुग्नु पर्यो, 18 वर्ष पुग्नु पर्यो, त्यो त एउटा कन्डिसन भइहाल्यो हैन, त्यो कन्डिसन त ट्रु हुनै पर्यो। यो कन्डिसन ट्रु भयो भने मात्र हामीले भोट हाल्न पाइयो हैन। तर 18 वर्ष पुगेर मात्र भयो त, यदि कोहीले नागरिकतै बनाएको छैन भने उसले भोट हाल्न पाउँछ त? पाउँदैन। त्यही भएर पहिलो कन्डिसन त के रहेछ? पहिलो कन्डिसन त हामीलाई सिटिजनसिप चाहिँदो रहेछ। अब सिटिजनसिप 16 वर्षमै पाइन्छ फेरि हैन, 16 वर्षमा पाइन्छ। अब त्यही भएर पहिलो कन्डिसन 16 वर्ष पुग सिटिजनसिप बनाऊ, अनि दोस्रो कन्डिसन तिमी 18 वर्ष पुग अनि भोटिङ कार्ड बनाऊ अनि बल्ल भोट हाल। ल हेर, यो भोट हाल्ने यो जुन आउटपुट छ नि, यसलाई आउटपुट निकाल्नको लागि हामीले दुईवटा कन्डिसन म्याच गर्नु पर्यो। यो दुईटा मध्ये एउटा पनि फल्स भयो भने यो भोट हाल्न पाउँदैन, यहाँसम्म प्रोग्राम जाँदै जाँदैन, सिधै टर्मिनेट हुन्छ। पहिलो 16 इयरै पुगेको छैन भने त तिमी नागरिकै होइन भनिदिन्छ, एल्समा जान्छ, you're minor भनिदियो यहाँनिर। अब 16 इयर पुगेको छ, नागरिकता बनाएको छ, पहिलो कन्डिसन पास भयो, कहाँ गयो? दोस्रो इफमा गयो है। दोस्रो इफमा चेक गर्छ 18 वर्ष पुग्यो कि पुगेन। अब 18 वर्ष पुगेको छ भने भोट हाल्न पायो, छैन भने फेरि के भनिदिन्छ? यसको एल्स रन हुन्छ, you are not eligible to cast a vote भन्छ। कुरा बुझिरहेछौ है तिमीहरूले, मलाई लागिरहेछ बुझिरहेछौ कुराहरू, सजिलो छ यो चाहिँ, मैले भोटको हेर सजिलो कुरा छ। त्यसको लागि हामीले के माग्नु पर्यो युजरसँग? मैले मागेँ एज है, मैले मागेँ के त? एज मागेँ। एज मैले हानेको रहेछु 17 है। ल 17 भनेर मैले इनपुट गरेँ है, एज चाहिँ 17 भने। अब यहाँनिर मैले 17 हालेको छु। अब के चेक गर्छ? पहिलो कन्डिसन if check गर्छ, 17 greater than equal to 16, ठिक रहेछ, ठिक रहेछ, यो त मेन ट्रु रहेछ। ट्रु भनेपछि के प्रिन्ट हुन्छ? You are eligible to for citizenship भन्छ। पहिलो कन्डिसन त म्याच भयो, ट्रु भयो। अब यसको भित्र हामीले इफ चलाइदियौँ, यसको भित्र छ नि if, direct if. अब फेरि त्यो एज चाहिँ चेक गर्छ, 17 greater than equal to 18, यो त भएन, मिलेन कुराकानी। कुराकानी नमिलेपछि यसको एल्समा जान्छ, you are not eligible to vote भनिदिन्छ। यदि मैले 19 हालेको थिएँ भने के भन्थ्यो? पहिलो कन्डिसन म्याच हुन्थ्यो, सिटिजनसिपको लागि एलाउ हुन्थ्यो, दोस्रो पनि म्याच हुन्थ्यो, eligible to cast a vote भन्थ्यो, ठिक छ, भोट हाल्न पाइन्थ्यो। यदि मैले 15 हालेको भए के हुन्थ्यो? पहिलो कन्डिसन म्याच हुने थिएन, यसको एल्समा जान्थ्यो directly, you are a minor भनिदिन्थ्यो, ठिक छ। यसरी कन्डिसन चेक हुँदो रहेछ, ठिक छ। अब एउटा तिमीहरूले क्वेसन चाहिँ तिमीहरूलाई होमवर्क भयो है, Write a program using nested if गर्ने है यो nested if to check if a number is divisible by 3 and 7 or both. यसमा कसरी युज गर्न सकिन्छ नेस्टेड if? कुनै एउटा नम्बर माग युजरलाई, कुनै एउटा के गर, नम्बर माग युजरलाई इनपुट युज गरेर त्यो नम्बर जुन युजर भ्यारिएबलमा आएको छ नम्बर, त्यसलाई चेक गर। नम्बर मोड के त 3, sorry 3 equal to 0 or not, पहिला त्यो चेक गर। केमा चेक गर त? पहिलो इफमा। यो कुरा बुझ्यौ तिमीहरूले? मोडले के गर्छ? रिमाइन्डर दिन्छ। रिमाइन्डर चाहिँ 0 आयो भने मैले के गरेँ, मानौ मैले 7 मोड 3 गरेँ। मोडले अस्ति मैले बुझाएको छु है, मोडले रिमाइन्डर दिन्छ। 3 2 जा 6, रिमाइन्डर 1, यसको आन्सर कति आउँछ? 1 आउँछ। 1 आयो भने के भयो त? रिमाइन्डर आयो। रिमाइन्डर आयो भनेपछि के भयो? डिभिजिबल भएन। 3 र 3ले 7लाई डिभिजिबल भयो त? भएन, किनकि रिमाइन्डर आयो। तर 0 आयो भने 6 मोड 3 गर त कति आउँछ? 3 2 जा 6, रिमाइन्डर 0। 0 आयो भने के हुँदो रहेछ? डिभिजिबल हुँदो रहेछ। त्यही गरेको कि यहाँ यदि नम्बर 3ले डिभिजिबल छ भने पहिला त के भनेको छ? 3 अनि 7, पहिला 3 को चेक गर, त्यो छ भने 7 को चेक गर। If number mod is greater than equal to is sorry is equal to 0, 0 छ भने के गर, अर्को इफ खोल, ठिक छ, अर्को इफ खोल न, अनि के चेक गर त? फेरि अब 7 को चेक गर, 7 इक्वल 0 छ, यो पनि मिल्छ भने के भन त? प्रिन्ट के भन्नु पर्यो? Print divisible by both, divisible by both भन्नु पर्यो। यहाँनिर हामीले के भन्न पाउँथ्यौँ? यहाँनिर हामीले के भन्न पाउँथ्यौँ त भन्दाखेरि यहाँनिर पनि प्रिन्ट गरिदिन पाउँथ्यौँ के भनेर, divisible by 3, divisible by 3 हैन, डिभिजिबल बाई 3। यो 7बाट नि भयो डिभिजिबल बाई बोथ। यदि 7बाट भएन भने एल्स, यसको एल्स है, यसको एल्स के हुन्थ्यो? ओन्ली बाई 3 हो कि होइन? ओन्ली बाई 3 हो नि त यो त, किनकि 3ले भएर पो भित्र आएको हो, तर 7ले चाहिँ भएन भनेपछि ओन्ली बाई 3। अब फेरि यसको पनि एल्स चाहियो नि त, यदि 3ले नै भएन भने के गर्ने त? 3ले नै भएन भने के गर्ने त? हामीले के प्रिन्ट गर्ने? सरी एल्स तल जाउँ, print not divisible by 3, not divisible by 3। यहाँ एउटा फेरि समस्या छ। के समस्या छ थाहा छ तिमीहरूले? कतिको बुझ्यो है तिमीहरूले यो? यहाँनिर के समस्या छ भने त्यो समस्या तिमीहरूले होमवर्कमा चाहिँ सल्भ गर्ने है, कतिको चाहिँ लजिकल रहेछ है त। हेरौँ, 3ले डिभाइड गर्दा भित्र जान्छ, 7ले चेक गर्छ अनि बोथ भन्छ। यदि 7ले पनि गयो भने 3 र 7 बोथले गयो, गएन भने ओन्ली बाई 3 भन्छ। तर यदि 3ले नै डिभाइड गएन भने डाइरेक्टली के भयो त? Not divisible by 3 भन्छ। तर यहाँ 7 त चेक गर्न मिलेन नि, 3ले नै डिभाइड गएन भने 7 त चेक गर्न मिलेन। अब तिमीहरू यस्तो प्रोग्राम लेख जसले चाहिँ के गरोस् त, एकचोटि 3ले डिभाइड पनि जाओस्, त्यो पनि भनोस्, बोथ पनि भनोस्, ओन्ली बाई 3 पनि भनोस् र ओन्ली बाई 7 पनि भनोस्। ओन्ली बाई 7 भन्ने यहाँ चान्स छ त? यो छैन। त्यसको लागि चाहिँ फेरि नेस्टेड if use गरेर हुँदैन। त्यसको लागि के युज गर्नुपर्छ? एल्स एलिफ युज गर्नुपर्छ। त्यो चाहिँ ट्राई गर है, त्यो चाहिँ ट्राई गर्दै जाऊ तिमीहरू। सबै गरेर भने फेरि तिमीहरूले के गर्ने होइन। र नेक्स्ट हेर त यहाँनिर लुप्स, लुपिङ भन्छ है यसलाई, लुप्स अथवा इटरेसन। लुप्स भन्दा बित्तिकै के हो त? लुप, एउटा लुपमा चलिराख्ने until the condition is satisfied. Running same block of code multiple time until the condition is satisfied. त्यसलाई हामी के भन्छौँ? लुप हैन, सिम्पल लुप भन्छौँ। स्याटिस्फाइड।
Until the condition is satisfied running गर्ने कोडलाई त्यसलाई हामी लुप भन्छौँ। Repeating a task multiple time with the process of executing a block of code repeatedly until a condition is satisfied. एउटा कन्डिसन हुन्छ, त्यो सेटिस्फाई नभएपछि। दुईवटा टाइपको लुप हामी पढ्छौँ, फर लुप र व्हाइल लुप। फर लुप भनेको के हो छ त भन्दाखेरि नोन इन एडभान्स, कुनै टाइपको रिपिटेसन चाहिँ हामीले कतिचोटि रिपिट गर्ने हो त पहिल्यै थाहा छ भने फर लुप युज गर्छ। 10 चोटि एउटा ब्लक मलाई 10 चोटि हेलो लेख्नु छ भने मैले अब के गर्नु, एउटा अप्सन मसित के छ, प्रिन्ट गर्छु मैले लेख्छु हेलो, फेरि मैले प्रिन्ट गर्छु, फेरि लेख्छु मैले हेलो, फेरि मैले प्रिन्ट गर्छु, फेरि लेख्छु हेलो। कतिचोटि पुग्यो त? 3 चोटि पुग्यो। यसरी 10 चोटि लेख्नु पर्यो नि। ल ठिक छ, 10 चोटि त सकिएला, तर कुनै कुरा हामीलाई 10,000 चोटि रिपिट गर्नु छ भने यसरी नै लेख्दै जानु पर्यो। टाइम कन्ज्युमिङ भयो, मेमोरी बढी खाने भयो, समस्या भयो। के गर्ने त? लुप युज गर्ने। एउटै लुपले कन्डिसन के राख्ने त? 10,000 चोटि रन हुनु पर्यो। जबसम्म 10,000 पुग्दैन तबसम्म एउटा यो ब्लकलाई रन गराई भनेपछि त्यसले अटोमेटिकली रन गरिदिन्छ। त्यसको लागि चाहिँ हामीले के युज गर्ने हो? लुप युज गर्ने हो। Use to iterate over sequence of range. मैले 10,000 भने त्यो एउटा रेन्ज हो कि 10,000 सम्म, 1 देखि 10,000, that's a range. त्यो रेन्जमा चाहिँ सिक्वेन्समा 1 2 3 4 हुँदै 10,000 सम्म रन हुनु पर्यो। अब सिन्ट्याक्स हेर, फर आइटम इन सिक्वेन्स, कस्तो आइटम चाहिँ आइटमको सिक्वेन्स रेन्ज यहाँ दिनु पर्यो, अनि कोड, जस्तै कि यो एउटा कोड भयो, हेलोलाई हामीले 10,000 चोटि रन गर्नु छ भने यहाँनिर रेन्ज दिन्छौँ, फर रेन्ज, अनि कोड रन गर्छौँ। यहाँनिर हेर है, स्टार्ट हुन्छ, अनि त्यसपछि यहाँनिर लुप चेक हुन्छ, लास्ट आइटमको लुपमा कन्डिसन के भइरहेछ, कन्डिसन ठिक छ भने प्रिन्ट हुन्छ, फल्स छ भने लुप स्टप हुन्छ। ठिक छ, त्यो कुरा चाहिँ इक्जाम्पल हेरौँ। इक्जाम्पल यहाँनिर हेरौँ, यसरी चाहिँ हामीले दिन्छौँ इक्जाम्पल चाहिँ, जस्तै कि फर मैले दिएको छु एक्स इन रेन्ज 5, के भयो त प्रोग्रामिङ भन्ने चाहिँ रहन्छ। For x in range, number of item range दिनुपर्छ। यहाँनिर हेर त के छ, number of item in sequence, के कतिवटा आइटम चाहिँ आइटम इन सिक्वेन्स, कतिवटा आइटम चाहिँ सिक्वेन्समा रन हुने हो भन्ने कुरा चाहिँ यहाँ दिनु पर्यो। फर एक्स इन रेन्ज मैले दिएँ 5, त्यसपछि यो कलन लाएर मैले के गरेँ त प्रिन्ट प्रोग्रामिङ। यो के भनेको त यसले भन्दाखेरि पाँचवटा प्रोग्रामिङ भन्ने यो कोडलाई रन गराई भनेको। Print programming, print programming, print programming गरेर पाँचवटा चाहिँ के गर त रन गर भनेको छ है त। के भनेको छ त पाँचवटा चाहिँ त्यसरी रन गर भनेको छ। अर्को हेरौँ व्हाइल लुप। व्हाइल लुप चाहिँ अब रिपिटेसन अननोन छ भने एडभान्समा पहिल्यै चाहिँ यति रिपिट गर्ने हो भन्ने थाहा छैन भने हामी चाहिँ व्हाइल लुप युज गर्न सक्छौँ। जस्तै कि अब व्हाइल, यहाँ व्हाइल लुपमा पनि के त जबसम्म कन्डिसन ट्रु हुन्छ तबसम्म रन हुने हो। व्हाइल दिन्छौँ, कन्डिसन दिन्छौँ, कोडको कोड ब्लक लेख्छौँ। जस्तै कि त्यसको लागि के गर्नु पर्यो, पहिलो कुरा यहाँ हेर, व्हाइल भन्छौँ, कन्डिसन दिन्छौँ। जस्तै कि व्हाइल भने मैले अनि के गरेँ त I is less than equal to 5, एउटा मैले कन्डिसन दिएँ। तर यो आई के गर्नु पर्यो त हामीले प्रिन्ट गर्नु पर्यो नि, सरी इनिसियलाइज गर्नु पर्यो नि। यसको भ्यालु मैले पहिले यहाँ दिन्छु I equal 1, I 1 देखि रन भयो भनेको के 1 देखि 5 सम्म चेक गर्छ कि पहिलो भ्यालु के छ, फर्स्ट भ्यालु 1 छ, अनि त्यसलाई बढाउँदै जान्छौँ, 2 बनाउँछौँ, 3 बनाउँछौँ, 5 सम्म चेक गर्छौँ, 5 सम्म इक्वल टु भएपछि स्टप गरिदिन्छौँ। त्यसको लागि यो condition I less than equal to 5 सम्म कलन के रन भयो त भन्दाखेरि मैले गरेँ प्रिन्ट I, अनि मैले तल के दिन्छु, अब इन्क्रिमेन्ट गर्नु पऱ्यो नि त। अब यति मात्र छोडिदिएँ भने के हुन्छ ल हेर है, आईको भ्यालु 1 छ होइन, 1 is less than equal to 5 true छ, प्रिन्ट I, I 1 हो, 1 प्रिन्ट हुन्छ। अब केही पनि भएन, यहीँ रोकियो, यो त लुप भएन। लुप गर्न के गर्नु पऱ्यो त इन्क्रिमेन्ट गर्नु पऱ्यो, I plus plus गर्न पनि पाइयो, I plus equal to 1, I equal I plus 1 गर्न पनि पाइयो। आईलाई एकले बढाएको के लुप रन गर्नको लागि एकले बढाउँदै गएको, अथवा यहाँ यस्तो गरे जस्तै I plus equal to 1 गर्न पनि पाइयो। यो तिनटै भनेको एउटै कुरा हो, ठिक छ, एउटै कुरा हो यो तिनटै भनेको। अब यति गऱ्यो भने के हुन्छ, अब फेरि आईको भ्यालु यहाँनिर गएर पहिला I print हुन्छ अनि 2 हुन्छ, यहाँनिर गएर 2 भयो, फेरि माथि जान्छ, 2 चेक गर्छ, के भयो त 2 less than equal to 5, less than equal to 5 हैन। अनि सरी है, यहाँ अघि मैले के बनाएको थिएँ भन्दाखेरि 1 चाहिँ यहाँ म्याक्सिमम यो चाहिँ भन्न छुटेछ अघि, यो I plus 1 नलेखेको भए 1 आउँथ्यो, फेरि माथि जान्थ्यो, 1 आउँथ्यो, 1 1 1 1 हुँदै प्रिन्ट हुन्थ्यो। यो त इन्फाइनाइट कन्डिसनै म्याच हुन्थेन, 5सम्म पुग्ने थिएन, इन्फाइनाइट प्रिन्ट हुन्थ्यो। त्यसको लागि इन्क्रिमेन्ट राख्नु पर्यो। आई अब 2 हुन्छ, 2 प्रिन्ट हुन्छ, 3 हुन्छ, 3 प्रिन्ट हुन्छ, 4 हुन्छ, 4 प्रिन्ट हुन्छ, 5 हुन्छ, 5 प्रिन्ट हुन्छ। ठिक छ, यो चाहिँ वाइल लुपको कुरा भयो। पहिला के आउँछ त यहाँनिर हेर, स्टार्ट हुन्छ, स्टार्ट हुन्छ, कन्डिसन चेक गर्छ, कन्डिसन चेक गर्छ, ट्रु छ भने रन गर्छ, ट्रु छ भने रन गर्छ यो कुरा। फल्स छ भने यो चाहिँ कन्डिसन मिलेन भने अनि 5 अब 6 पुग्यो अरे, ल बढ्दै बढ्दै 6 पुग्यो, I plus 1 हुँदै 6 पुग्यो, 6 is less than equal to 5, false भयो, प्रोग्राम एन्ड, प्रोग्राम के भयो त एन्ड भयो। त्यो चाहिँ छ। अब एउटा सानो कुरा छ पाइथन लिस्ट। लिस्ट भनेको just like array, just like array, array भनेको के हो त? Collection of similar data type हो। एरे भनेको चाहिँ एउटै एउटै टाइपको कि, जस्तै कि इन्टिजर एउटै टाइपको भयो, फ्लोट, स्ट्रिङ, क्यारेक्टर होइन। तर लिस्टमा चाहिँ हामी डिफ्रेन्ट पनि दिन पाइन्छ। लिस्टमा चाहिँ हामी डिफ्रेन्ट के दिन पाइन्छ त? डेटा टाइप पनि दिन पाइन्छ है, डिफ्रेन्ट डेटा टाइप। त्यो चाहिँ एउटा फरक छ एरे र लिस्टमा। अनि अर्को फरक के छ त? एरेमा हामीले डाइनामिकल्ली मेमोरी एलोकेट गर्न मिल्छ भन्नाले पछि रन टाइममा पनि साइज दिन मिल्छ होइन। अनि लिस्टमा चाहिँ पहिल्यै साइज कति हो लिस्टको त्यो पहिल्यै स्पेसिफाई गर्नुपर्छ। ठिक छ, त्यो कुराहरू धेरै डिपमा जानु पर्दैन, तिमीहरू जस्ट एउटा लिस्ट बनाएको हेरौँ कसरी बनाइन्छ अनि कुरा चाहिँ यहीँ खतम पारौँ है त। ल हेर, Python list is built in data type use to store multiple values in single variable, एउटै भ्यालु। अब तिमीहरू सपिङ गयौ भने मल्टिपल आइटम किनौला, कपडा किनौला अरे, रासनको सामान किनौला, चामल किनौला, चिनी किनौला होइन, चाउचाउहरू किनौला, त्यसपछि चाहिँ अब अरू ठाउँहरू पनि गएर अब जुत्ताहरू किनौला, अनि एउटै ब्यागमा राखेर ल्याउँछौँ नि होइन, एउटै ब्यागमा कि घाँटीतिर कानतिर टाउकोतिर झुन्डाउँदै त ल्याउँदैनौँ हामीले, एउटै ब्यागमा राखेर ल्याउँछौँ सबै सामान। अब त्यो के भयो त? एउटा त्यो ब्याग भन्ने एउटा भ्यारिएबल भयो कि, त्यो भ्यारिएबलमा मल्टिपल सामान छ नि, लिस्ट छ नि त्यहाँ हाम्रो सामानको, सुज छ रे, सर्ट छ रे, प्यान्ट छ रे, अनि त्यसपछि चाहिँ चिनी सुगर छ रे, त्यहाँ चियापत्ती टी पाउडर छ रे होइन, मल्टिपल कुराहरू छ रे त्यहाँ। त्यो के भयो त? भित्रको लिस्टको आइटमहरू भए। त्यसरी चाहिँ बुझ्न सकिन्छ multiple variables in a single variable. A list can contain different type of data, number हुन पायो, स्ट्रिङ हुन पायो, बुलेन हुन पायो होइन। जसरी चाहिँ एउटा सपिङ ब्यागमा हामी कपडा पनि राख्न मिल्यो, रासनको सामान राख्न मिल्यो, जुत्ताहरू राख्न मिल्यो, त्यस तरिकाले लिस्टमा पनि जे पनि राख्न पाइयो। अब यहाँनिर लिस्टको लागि चाहिँ हामीले के युज गर्छौँ त भन्दाखेरि जस्ट एउटा नाम युज गर्छौँ, भ्यारिएबल नेम। मैले यहाँ this list use गरेको छु, त्यसको लागि त्यो भ्यारिएबल नेम इक्वल अनि यहाँनिर मैले के गर्छु त टक्क भित्र चाहिँ मेम्बर दिन्छु। अब के के मेम्बर चाहिँ दिने हो हामीले लिस्टको आइटम, आइटम भनौँ न होइन, आइटम भनौँ, आइटम 1, स्ट्रिङ दिनको लागि डबल, नम्बर दिनको लागि डाइरेक्टली दिन पाइयो, आइटम 2, यो चाहिँ युज नगरौँ, यो स्ट्रिङको लागि मात्र हो नि त, स्ट्रिङमा चाहिँ दिनुपर्छ। आइटम 2, आइटम 3 हुँदै कति चाहिँ दिनुपर्ने हो त्यो चाहिँ हामीले गर्न सक्छौँ है। यहाँनिर दिएको छ एउटा कम्प्युटर दिएको छ, एउटा साइन्स दिएको छ, एउटा 20 दिएको छ, एउटा ट्रु भनेको बुलेन भ्यालु, के बुलेन भ्यालु हो नि त, ट्रु फल्स भन्ने त त्यो दिएको छ। अनि यो प्रिन्ट गरिदिन्छ, प्रिन्ट गरेपछि सबै प्रिन्ट हुन्छ। एउटा कुनै चुज गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ त, एउटा कुनै चुज गर्नु पर्यो भने त्यसको इन्डेक्स पनि दिनुपर्ने हुन्छ। जस्तै कि यहाँनिर अब हामीले फ्रुट्स यहाँनिर दिएको छ एउटा है, फ्रुट्सको चाहिँ दिएको छ यहाँनिर, ठिक छ, ओके। फ्रुट्स भन्ने एउटा लिस्टमा एप्पल, ओरेन्ज, ग्रेप, बनाना दिएको छ हैन। अब यहाँनिर हेर, फर फ्रुट इन फ्रुट्स, यो फर युज गरेको चाहिँ रेन्जको लागि युज गरेको यो चाहिँ फ्रुट इन फ्रुट्स, फ्रुट्समा भएको फ्रुटको लागि चाहिँ एउटा यो भ्यारिएबल युज गर्यो। फ्रुट चाहिँ यो सिङ्गल लिन्छ कि यसले, अनि प्रिन्ट फ्रुट गर्यो। जबसम्म यो रेन्ज सकिँदैन एप्पल प्रिन्ट हुन्छ, ओरेन्ज प्रिन्ट हुन्छ, ग्रेप प्रिन्ट हुन्छ, बनाना प्रिन्ट हुन्छ। अनि अब अर्को तरिकाले लिस्ट बनायो, यहाँनिर नम्बरको लिस्ट बनायो, ठिक छ। Number 1 2 3 4 5 6 7 8 9 for number in range। अब यो अघि फरकै कुरा आयो, रेन्जमा नम्बर भनेपछि रेन्ज दिनु पर्यो। अनि यहाँ एउटा भ्यारिएबल बनायो लेन एक्स, होइन, अनि त्यसपछि चाहिँ x number equal x number into 10। अब यो चाहिँ के गरेको त भन्दाखेरि म सबै नम्बरलाई चाहिँ 10 10ले मल्टिप्लाई गरेर प्रिन्ट गरेको। यो चाहिँ अलिकति डिटेलमा चाहिँ हामी हेरौँला, होइन। आज चाहिँ हामी सर हेर्दैछौँ कुराकानीहरू। अब यहाँनिर पनि हामीले चाहिँ इन्डेक्स दिएर पनि के गर्न मिल्छ त, प्रिन्ट गर्न मिल्छ कि। जस्तै कि मैले अब भ्यारिएबल नेम यहाँनिर दिइरहेको छु, मैले के गर्न मिल्छ त, print this list index 0 दिएँ भने के प्रिन्ट हुन्छ त, कम्प्युटर मात्र प्रिन्ट हुन्छ, मेमोरीमा यसरी बस्छ। मैले बनाएँ फ्रुट, मैले के बनाएँ त, फ्रुट बनाएँ, फ्रुट भन्ने एउटा मैले भ्यारिएबल बनाएँ। अनि यहाँनिर मैले के लेखेँ त, एप्पल, बनाना, ओरेन्ज, अरेन्ज है त। यति मैले तिनवटा दिएँ। अब यो पहिलो भनेको के हो त, यो 0 लोकेसन हो। दोस्रो भनेको के हो, 1 लोकेसन। तेस्रो भनेको के हो, 2 लोकेसन। 0 देखि n minus 1 सम्म जतिवटा छ, 0 देखि n minus 1, 0 देखि n minus 1, n minus 1 भनेको n भनेको के हो, लास्टको लोकेसन कि। अब यहाँ n कति छ, 3, तिनवटा छन् नि, 1 2 3। 0 देखि 3 माइनस 1 भनेको 0 देखि 2 सम्म हुँदो रहेछ यहाँ चाहिँ, 0 1 2, त्यही त हो नि होइन। अब यहाँनिर हेर, यो त लोकेसन हो, लोकेसनको नाम के हो त, नाम यो लिस्ट फ्रुट 0, फ्रुट 0 भनेपछि के बुझिने भयो यो त, एप्पल। फ्रुट 1, फ्रुट यो चाहिँ के हो, बिग ब्राकेट है, फ्रुट 1 भनेपछि बनाना, फ्रुट 2 भनेपछि ओरेन्ज। त्यसरी चाहिँ के गरिँदो रहेछ त, हामीले कुराकानी बुझिँदो रहेछ, ठिक छ। लिस्टको कुरा चाहिँ यो कुरा चाहिँ थियो। अब हेर, अलिकति इम्पोर्टेन्ट क्वेसन छ आजको चाहिँ टपिकको चाहिँ, आजसम्म पढेको। Explain the different categories of operators in Python, arithmetic operator, plus, minus, multiplication, division, modulus, होइन, त्यो कुराहरू। Relational operator, less than, greater than, equal to, greater than equal to, less than equal to, logical operator and or not, त्यो कुरा भयो। Describe conditional statement in Python, if, if else, if elif else, अनि अर्को के थियो, नेस्टेड if, त्यो कुराहरू सबै छ यहाँ। सिन्ट्याक्स र इक्जाम्पल हामीले पढिसकेका छौँ। Explain loops in Python, for loop and while loop with syntax and practical examples. Also differentiate between them. For loop हामीले कति बेला युज गर्छौँ, जब चाहिँ कुनै कुराको रेन्ज चाहिँ हामीलाई एडभान्समा थाहा छ त्यहाँ, किनकि रेन्ज युज गर्नुपर्छ। While loop चाहिँ एडभान्समा थाहा छैन भने चाहिँ हामी युज गर्छौँ। अलिकति स्ट्यान्डर्ड लुप हो फर लुप, while loop चाहिँ स्ट्यान्डर्ड छैन फर लुप जस्तो। अनि यसमा चाहिँ कन्डिसन पहिल्यै चेक हुन्छ, यो चाहिँ फर लुपमै इनिसियलाइज हुन्छ, यसमा चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्नुपर्ने हुन्छ हामीले, होइन, त्यो कुराहरू जुन जुन छन् त्यो कुराहरू गर्न सकिन्छ। Define data types in Python, integer, float, string, boolean, यो चाहिँ हामीले फर्स्टमा पढिसकेका छौँ। एक्सप्लेन भेरिएबल्स एन्ड आइडेन्टिफायर, यो पनि हामीले पढिसकेका छौँ। Write a Python program using input, conditional statement and nested if to check whether a number is positive, negative or zero, and if positive check whether it is even or odd. यो क्वेसन गर्न सकिन्छ, यो क्वेसन ट्राई गर्ने है। यो क्वेसन कसरी गर्ने हो त, के भनेको छ पहिला क्वेसन हेर है। Using input, conditional statement and nested if to check whether a given number is positive, negative or zero. त्यसको लागि पहिला के गर्नु पर्यो त, if एलिफहरू युज गर्नु पर्यो पोजिटिभ, नेगेटिभ, जिरोको लागि। र यदि नम्बर पोजिटिभ छ भने चेक गर त त्यो इभन हो कि अड हो भनेको छ। अब पोजिटिभको इफ भित्र अर्को इफ ल्याउनु पर्यो कि, त्यसमा के चेक गर्नु पर्यो, इभन र अड चेक गर्नु पर्यो। कस्तो भनेको त भन्दाखेरि पहिला एउटा नम्बर हाल्नु पर्यो, num equal int input enter any number, हैन, इन्टर एनी नम्बर। पहिला के गर्नु पर्यो त, एउटा नम्बर हाल्नु पर्यो। अनि त्यो नम्बर हालिसकेपछि यो नम्बरमा आउँछ नि त भ्यालु। अब त्यसलाई पहिला पोजिटिभ, नेगेटिभ र जिरो चेक गर्नलाई if elif else, जस्तै कि if num less than, sorry greater than zero छ भने जे युज गर्दा पनि हुन्छ। सुरुमा के चेक गर्नु पर्यो त, प्रिन्ट पोजिटिभ अर्को के भनेको छ, यदि पोजिटिभ हो भने अड र इभन नि चेक गर भनेको छ। त्यही भएर यो इफ भित्र अर्को इफ खोल्नु पर्यो के। If number odd even check गर्न मोड 2 इक्वल 0 हुनु पर्यो कि परेन? 2 ले डिभाइड गर्दा रिमाइन्डर आएन भने इभन, इभन चेक गर्दा के प्रिन्ट गर्नु पर्यो? Print even. यदि यो रिमाइन्डर आयो भने के प्रिन्ट गर्नु पर्यो? एल्स प्रिन्ट अड हैन, प्रिन्ट अड। अब यसको काम सकियो नि, यसको काम सकियो। यो त भित्र आएको थियो, यदि यो पोजिटिभ हो भने हामीले चेक गर्नको लागि भित्र ल्याएका थियौँ, यसको काम सकिहाल्यो। अब अरू काम छ, हामीले नेगेटिभ र जिरो पनि चेक गर्नु छ। अब यो इफमा जाउँ। अब यो इफको नेगेटिभ चेक गर्नु छ भने के गरौँ? नेगेटिभ चेक गर्नु छ भने elif, if elif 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 के चेक गर्नु पर्यो त? हामीले कन्डिसन दिनु पर्यो। If elif number is के त हाम्रो लेस देन 0 छ भने के हुने भयो? प्रिन्ट नेगेटिभ, यसरी आउने भयो हैन। कसरी आउँछ त? पोजिटिभ छ भने पोजिटिभ भन्छ, अनि इभन अड चेक गरेर इभन र अड पनि भन्छ। अनि यो पोजिटिभ छैन भने तल आउँछ कि, तल आयो नि त सुरुको मिलेन भने नेगेटिभ हेर्छ, ग्रेटर लेस देन 0 हेर्छ, यो मिल्यो भने नेगेटिभ भन्छ। अनि यो पनि भएन, नेगेटिभ पनि भएन भने के भन्छ? अब लास्टमा एल्स, लास्टमा के बाँकी रह्यो? जिरो बाँकी रह्यो, जिरो बाँकी रह्यो नि त, प्रिन्ट जिरो। यसरी चाहिँ गर्न सकिन्छ, ट्राई गर्ने है त। यो क्वेसन चाहिँ मजासँग ट्राई गर्ने। ल ठिक छ, अब आज चाहिँ यति पढियो। अर्को अब भिडियोबाट हामी फङ्सनतिर छिर्छौँ। यहाँबाट चाहिँ तिमीहरूको मेन टपिक स्टार्ट हुन्छ, मेन कोर्स स्टार्ट हुन्छ, क्वेसनहरू पनि आउँछन् यहाँबाट, अघिकोबाट पनि कन्डिसनबाट पनि आउँछन्। आउनु चाहिँ त्यो कुराहरू चाहिँ हेर्नु पर्यो, म्याक्सिमम् क्वेसन प्र्याक्टिस गर्नु पर्यो। थ्योरीहरू यो पोर्सन सकेपछि हामी पनि सेट बुकबाट पनि के गर्छौँ त, प्र्याक्टिस चाहिँ गर्छौँ है त। अब यस्तो मजासँग यो कुराहरू चाहिँ हामीले पढियो आज, if, elif, nested इफहरू, यसको चाहिँ म्याक्सिमम् के गर्ने त, ट्राई गर्ने, म्याक्सिमम् चाहिँ प्र्याक्टिस गर्दै जाने, ठिक छ। ल अब पर्सि चाहिँ हामी अर्को भिडियोमा चाहिँ फङ्सन पढ्छौँ। आजलाई चाहिँ यति नै गरौँ, प्र्याक्टिस गर्दै राख। Thank you very much, bye bye, till then take care.